सुरुबाट भिडियो बनाएको
ए म त जान लाग्छु भनेको।
तपाईँहरू धेरैले हामीलाई सोध्नुहुन्छ, सर केही आउँदैन, यत्रो एक वर्ष भइसक्यो सर, केही पनि जान्दैन सर, सरहरूले पढाउनुहुन्न कि भनेर यहाँहरूले हामीलाई बारम्बार गुनासोहरू राख्नुहुन्छ।
हजुरले पनि मेरो इन्टरभ्यू लिनु भएको छैन नि।
मैले यहाँहरूलाई के पनि अनुरोध गर्न चाहेँ भने तपाईँहरूको बच्चाले कुनै राम्रो ठाउँमा, तपाईँले जस्तै धनगढीतिर कुनै राम्रो कलेजमा, काठमाडौँमा कुनै राम्रो कलेजमा अथवा कुनै लोकसेवा आयोगमा कुनै राम्रो ठाउँमा
ए खतरा हो।
अरू के छ?
यदि तपाईँको बच्चाले अथवा तपाईँको बच्चाले कुनै यहाँ बच्चाले
टिकाउनु के काम पनि के खोज्दै हुनु है? छ नि।
तपाईँको यहीँ हुनुहुन्छ, इज्जत
राम्रो पढाइ गरेको छ भनेर मेरो बच्चाले त
मलाई पनि लगभग
प्रतिष्ठा।
धनगढीको फलानु ठाउँमा जाने गरेको छ, के बुझ्ने गरेको होला उसले।
त्यही लाइन मनपर्छ क्या अहिले।
तर तपाईँले बाबु मैले भर्खरै फुल लिएर आएँ, बाबु आएर गिलास पानी ल्याएर आउँछु भनेर बुवा बगैँचा मेरो बच्चाले नगर्न कसैले भनेपछि मलाई लाग्छ ज्ञानी तर ज्ञानी बच्चा भनेको तपाईँले यदि तपाईँ आउनुभयो घरमा पुग्नुभयो भने बुवा भनेर यदि तपाईँको बच्चाले तपाईँलाई ट्रिट गर्छ भने मलाई लाग्छ त्यो बच्चा को ज्ञानी बच्चा हो।
हाम्रा एकदम स्मार्ट ह्यान्डसम हाम्रा आदर्श समुदायका जवानदेखि हाम्रो पुस्तादेखि लिएर अहिलेको पुस्तासम्म एकदम स्मार्ट एन्ड जिनियस हाम्रा जेन्टलम्यान हाम्रा सुरेश सर अहिलेसम्म पनि जल्दो बल्दो हुनुहुन्छ। अब हामी भित्र छिर्नेछौँ।
त्यसैले आदर्श समुदायले पनि यो कुरामा जहिले पनि विश्वास गर्छ भन्नेमा म पनि विश्वस्त छु। अब म धेरै नबोलिकन यहाँहरूलाई सायद मलाई लाग्छ नानी बाबुहरूको प्रस्तुतिकरणहरू हेर्न आतुर भइसक्नु भएको होला। फेरि पनि म तपाईँले आफ्नो बच्चालाई आदर्श समुदायमा हालेर कुनै गल्ती गर्नुभएको छैन। तपाईँहरू एकदमै राइट ठाउँमा हुनुहुन्छ। आदर्श समुदायले राम्रो एजुकेसन प्रोभाइड गरिरहेको छ, आदर्श समुदायले राम्रो कल्चर प्रोभाइड गरिरहेको छ, आदर्श समुदायले एउटा राम्रो नैतिकवान चरित्रवान बच्चाहरू के गरिरहेको छ, उत्पादन गरिरहेको छ भन्ने कुरामा म विश्वस्त छु भन्दै तपाईँहरू कति पनि नआत्तिनुहोला आफ्नो बच्चालाई आदर्श समुदायको। तपाईँले राम्रो ठाउँ रोज्नु भएको छ। आदर्श समुदाय विद्या मन्दिर एकदमै शिक्षाको लागि एवं भन्दै फेरि पनि यहाँहरूको एवं यहाँहरूको बच्चाहरूको उज्जवल भविष्यको कामना गर्दै म अहिले बिदा हुन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सर, निकै सुन्दर विचारहरू प्रस्तुत गर्नुभयो। अभिभावकज्यूहरूलाई पनि निकै कुराहरू भनेर जानुभयो र म अतिथिको आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन युवा समाजसेवी तथा हाम्रा अभिभावक दमन चन्दज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व यसै विद्यालयमा अध्ययन गरेका हाम्रा विद्यार्थी तथा शुभचिन्तक हिक्मत भण्डारीलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा थुप्रै विद्यार्थी भाइ बहिनीहरू जो पूर्व पहिला यही स्कुलमा पढ्नु भएको थियो, म उहाँलाई देखिरहेको छु। उहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै अबको पालो एउटा नाटक रहेको छ। अहिलेका बालबालिकालाई सामाजिक सञ्जाल हामी सजिलै मोबाइल फोनहरू उपलब्ध गराउँछौँ, तर मोबाइल कसरी चलाउने सिकाउँदैनौँ। त्यही विषयमा हाम्रा नानी बाबुहरूले तयार पारेको एउटा नाटकलाई म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। त्योभन्दा अगाडि मायाको चिनो वितरण कार्यक्रम रहेको छ। मायाको चिनो वितरण गरिदिनु हुन यस विद्यालयका प्रिन्सिपल आदरणीय विकास थापा सरलाई अनुरोध गर्न चाहन्छु भने यो ग्रहण गरिदिनु हुन आजका अतिथि बर्दगोलिया संस्थागत विद्यालय समितिका अध्यक्ष प्रमोद मल्ल सरलाई यो सानो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यसपछि हाम्रो नाटक रहनेछ, छोटो मिठो नाटक छ। भाइ बहिनीहरूले निकै दुःख गरेर निकै मेहनत गरेर सिक्नु भएको नाटक तपाईँहरूले यस खिलराज डाँगर, चतुर्भेद जोशी, आशिष खड्का, विपना जोशी, सोनाया बम, उमेश विक, पर्निसा जोशी र दिवाकर सिजाले।
Hello, it's me Google. म बिना मानिसहरूलाई बाँच्न नै दम हुने गरेको छ। यो संसारमा नभेटिने हरेक कुरा म भित्र भेटिन्छन्। मेरो गलत प्रयोगले मानिसको बानी बिग्रिन सक्छ।
म फेसबुक हो। म बिना त झन् यो संसार अँध्यारो छ। फोटो पोस्ट गर्न, समाचार पढ्न, कमेन्ट गर्न र भिडियो हेर्न मेरो प्रयोग हुन्छ। मसँग बच्चादेखि बुढासम्म टाँसिएर बसेका हुन्छन्। मसँग दोस्ती भएपछि छुट्न धेरै गाह्रो हुन्छ। केटाकेटीलाई बिगार्नमा मेरो ठुलो हात रहेको हुन्छ।
मेसेन्जर गाउँ सहर देश विदेश जतासुकै म्यासेज गर्न मिल्ने, भिडियो कल गर्न मिल्ने भएकाले म निकै लोकप्रिय छु। भर्खरका कलिला बालबालिकालाई बिगार्न पाउँदा म निकै रमाउँछु। म युट्युब हो। मसँग भिडियोको संसार छ। विशेष गरी केटाकेटीहरूलाई भिडियोमा भुलाएर उनीहरूको दिमागलाई एकोहोरो बनाइदिन्छु। मेरो प्रयोग सही तरिकाले भएन भने म पनि लागु पदार्थ जत्तिकै हानिकारक छु।
म टिकटक हुँ। म त झन् सबैभन्दा लोकप्रिय छु। मलाई नहेरी यी मान्छेहरूलाई निन्दा नै पर्दैन। कति धेरै बालबालिकालाई मैले बिगारिसकेँ, कति धेरैको घरबार उजाडिसकेँ। मलाई अरूको बर्बादी हेर्न बहुत मनपर्छ।
ए साथीहरू, ऊ त्यो केटी हेर त हाम्रो नजिक आउँदैछ। ल अब त्यसलाई बिगारौँ। ठिक भन्यो वाट्सएप भाइ, यो केटीको पढाइ बिगारेर जिन्दगी बर्बाद पारिदियो।
ल ल, सबैजना गएर त्यसलाई हाम्रो जालमा पारौँ। छोरी, स्कुलबाट आएर ड्रेस पनि फुकालेको छैन, कति मोबाइलमा झुम्मिएको।
दिनभरि स्कुलमा पढेर थाकेकी छु मम्मी, त्यसैले एकछिन मोबाइल चलाएको।
धेरै मोबाइल चलाउनु राम्रो होइन नि, आँखा, दिमाग र मन सबै बिगार्छ भन्छन्।
तपाईँ कुन जमानामा हुनुहुन्छ के मम्मी? अहिले त पढाइका हरेक कुरा यही मोबाइलमा भेटिन्छन्।
स्कुलमा के सिकिस् त आज?
धेरै कुरा सिकेँ नि आमा। टेन्सका फर्मुला सिके, हिसाब सिके, सौर्यमण्डलका बारेमा सिके, समाज र समुदायको परिभाषा सिके, निबन्ध लेख्न सिके।
ल ल भो भो, एक दिनमा यति सिके त एक महिनामै डाक्टर बन्छस् होला।
ह्या मम्मी पनि।
ल ल, मोबाइल अलि कम चला, बिग्रेलिस् फेरि।
हाम्रो छोरी बिग्रिँदैन क्या, हामीलाई तिमीप्रति पूर्ण विश्वास छ।
म हजुरहरूको विश्वास टुट्न दिने छैन बाबा।
ल ल, खाना खान हिँड।
मेरो अनलाइन साथीहरू मलाई पर्खेर बसेका होलान्। ओ my God, मेरो फेसबुक कसले ह्याक गर्यो? मेरो त जिन्दगी नै बर्बाद हुन्छ।
ए मूर्ख केटी, त मेरो जालमा फसिसकिस्। भगवानको नाम नले, जहाँ म हुन्छु त्यहाँ भगवान पनि हुँदैनन्।
को हो तपाईँ?
म को हुँ यो जरुरी छैन। त मेरो शिकार भइसकिस्, मेरो नयाँ शिकार। हा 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 हा।
छोरी, छोरी के भयो? के होइन मम्मी, मुसो देखेर तर्सेको।
ओहो, मेरो त साथै गएको, जाऊ सुत।
म बिन्ती गर्छु, मलाई नसताऊ प्लिज, I request you.
मलाई गल्तीसँग प्रेम छ। म पर्खिएर बसेको हुन्छु कि कसले कति बेला गल्ती गर्ला भनेर। जब कसैले गल्ती गर्छ त्यो मेरो जालमा फसिसकेको हुन्छ, जस्तै त।
तिमीहरू मेरो बाबालाई चिन्दैनौ, तिमीहरूलाई मेरो बाबाले जेलमा हालिदिनुहुन्छ, बुझ्यौ?
हामीलाई कसैले केही गर्यो। आफ्नो आइडी कसैले दिनुहुन्न भन्ने थाहा नपाउनेले किन मोबाइल चलाएको?
सरी, अब म यस्तो गल्ती गर्दैन, प्लिज मलाई छोडिदेऊ।
नचिनेको मानिसलाई आइडी बाँड्ने, फोटो पठाउने, भिडियो पठाउने आदि बानीले त दलदलमा फसिसकिस्।
नचिनेको मान्छेलाई फोटो पठाउँदा उसले तेरो फोटो बिगारेर सामाजिक सञ्जालमा हाल्यो भने तेरो भविष्य के हुन्छ? हामीलाई त तिमीहरू जस्ताको भविष्य बिगार्न मजा आउँछ।
Ladies and gentlemen, are you ready? Round one. Fight!
हेलो डाक्टर साहब, हेर्नुस् न सोलाई खोइ के भयो, आइदिनु पर्यो।
के भयो नानी? खोइ मलाई साह्रै डर लाग्छ, एक्लो महसुस हुन्छ, कसैले मलाई माया गर्दैन जस्तो लाग्छ। मोबाइल चलाउँछौ तिमी? सञ्जालको लतमा फस्ने गरेका छन्। मोबाइलको दुनियाँ छोडेर बाहिर आऊ, संसार धेरै सुन्दर छ।
मेरो आइडी के हुन्छ अब?
त्यसको लागि भोलि प्रहरीमा खबर गरौँला। ल अब हाँस त।
धन्यवाद डाक्टर साहब।
हेर्नुहोस्, अहिले धेरै आमा बुवाले छोराछोरीलाई सजिलै मोबाइल किनिदिन्छन्, तर छोराछोरीले मोबाइलमा के चलाउँछन् त्यो ध्यान दिँदैनन्। त्यसैले छोराछोरी मोबाइलको लतमा फस्छन्।
आजदेखि म यो मोबाइल चलाउँदिनँ, लज्जा।
ल अब सुत, हामी पनि सुत्न जान्छौँ।
ए गुगल, किन मुख फुलाएको? यो केटी त सुध्रिहाले, अब के गर्ने?
किन चिन्ता गर्छौ? यो संसारमा यस्ता केटाकेटीहरू कति छन् कति।
अब अर्को घरमा जाउँ, एउटा अर्को केटीलाई यसै गरी हाम्रो जालमा फसाउँ। ल हिँड साथी हो।
प्रथम हुन सफल तृप्ति सिजाली मगर। अगाडि क्यामेरामा। र यसपछि म प्राइमरी लेभलतर्फ द्वितीय हुन सफल बिलियो हाउस एउटा छोटो शुभ शैक्षिक व्यक्तित्व तारा प्रसाद जोशीज्यूलाई म छोटो मिठो शुभकामना मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
योगदान गर्नुभएको छ। यहाँ हामीले हेऱ्यौँ, आदर्श सामुदायिक विद्या मन्दिरले साह्रै सुन्दर कार्यक्रमहरू प्रस्तुत गरिरहेको छ, तर त्यो संस्कार सिका।